म सञ्जय राजवंशी आज मोरङ जिल्लाको कठेरी गाउँपालिका स्थित राजवंशी समाज विकास समितिको सम्पर्क कार्यालय अगाडि छौँ। एक कार्यकाल पुरा भएको अवस्था हो सुमन्त राजवंशी नेतृत्वको समिति र समग्र रूपमा हेऱ्यो भने आज 3 वर्ष पुरा भइसकेपछि अधिवेशन गर्नुपर्ने हुन्छ र समग्र रूपमा तपाईहरुलाई जानकारी होला, राजवंशी समाज विकास समिति दुईवटा कितामा विभाजित भएको अवस्था हो। राजवंशी समाज विकास समिति एउटा अभय राजवंशीको नेतृत्वमा विशेष महाधिवेशनबाट समिति छ भने सुमन्त राजवंशी नेतृत्वको राजवंशी समाज विकास समिति रहेको हो। र अर्को कुरा के हो भने समग्र रूपमा हेऱ्यो भने झापा, मोरङ र सुनसरी लगायत यो देशभरि राजवंशी समाज विकास समितिमा आबद्ध भएका राजवंशी जातिहरू अत्याधिक सङ्ख्यामा उपस्थित रहे पनि दुई कितामा विभाजित भएको राजवंशी समाज विकास समिति अथवा राजवंशी जाति विभाजित अवस्थामा रहेको छ। केशराज राजवंशीको घरमा अधिवेशन भएको थियो भने विभिन्न मुद्दाहरू, जिल्ला अदालतको मुद्दा, जिल्ला प्रशासनको मुद्दा, विभिन्न ठाउँमा मुद्दा हालिएको अवस्था थियो। ती मुद्दाहरू अहिले कुन अवस्थामा छ त्यो पछि हामीले जानकारी गरौँला। तर कुरा के हो भने आज समग्र रूपमा हेऱ्यो भने आज विशेष महाधिवेशनबाट अभय राजवंशीको नेतृत्वमा राजवंशी समाज विकास समिति केन्द्र समिति छ भने त्यसै गरी सुमन्त राजवंशीको नेतृत्वमा राजवंशी समाज विकास समिति रहेको छ। र समग्र रूपमा हेऱ्यो भने अब एक कार्यकाल सकिएको अवस्था छ। दुईटै समितिको एक कार्यकाल सकिरहँदाखेरि समितिहरूले अधिवेशन गरिरहँदाखेरि यो सबै समितिको खर्चहरू राजवंशी जातिको गोजीबाट खर्च हुने गर्छन्। र यो समग्र रूपमा अझै थप कुरा के गरौँ भने झापा जिल्लामा 9औं राष्ट्रिय भक्का दिवस अभय राजवंशी नेतृत्वको समितिले भक्का दिवस मनाउँछन् भने सुमन्त राजवंशीको नेतृत्वको समितिले भक्का पीठ उत्सव कार्यक्रम मनाउँछ भने यता पनि खर्च हुन्छ, अर्को समितिलाई पनि खर्च गर्नुपर्ने हुन्छ। यो समग्र रूपमा राजवंशी जातिको खर्च हुन्छ, राजवंशी जातिको गोजीबाट खर्च हुन्छ र यो समग्र रूपमा राजवंशी जातिले यी कुराहरू बुझ्न एकदम जरुरी छ। अब मात्र केही महिनापछि चुनाव भर्खर सकिएको छ। चुनाव सकिरहँदाखेरि अब राजवंशी समाज विकास समितिले अधिवेशन गर्नुपर्ने देखिएको छ र अब अधिवेशन कसरी गर्नुहुन्छ यी कुराहरूलाई हामी के कुराहरू जानकारी गराइराखेका छौँ। हामीले सूचना प्राप्त गरे अनुसार अभय राजवंशीको नेतृत्वको समितिको महासचिव राजा साहेब अथवा राजकुमार राजवंशीले आउने शनिबारको दिन उहाँहरूको मिटिङ बस्ने भन्ने कुरा जानकारी आएको छ। त्यसै गरी सुमन्त राजवंशी नेतृत्वको समितिका अध्यक्ष सुमन्त राजवंशीलाई चुनाव अगाडि र आज पनि हामी फोन गर्दाखेरि फोन नउठिएको अवस्था हो भने सुमन्त राजवंशी नेतृत्वको राजवंशी समाज विकास समितिका महासचिव चन्द्रप्रसाद राजवंशीलाई पनि फोन गर्दाखेरि फोन नउठिएको अवस्था रहेको छ। र हामी समग्र रूपमा जोडेर यति मात्रै भन्न चाहन्छौँ कि अभय राजवंशीको नेतृत्वको समितिले जिल्ला अधिवेशन गर्छ, केन्द्रीय अधिवेशन गर्छ। सुमन्त राजवंशी नेतृत्वको समितिले पनि केन्द्रीय अधिवेशन गर्छ, जिल्ला अधिवेशन गर्छ, पालिका अधिवेशन गर्छ। यी सबै समितिहरू यदि यही तरिकाले खर्च गरियो भने यो सबै खर्च राजवंशी जातिको गोजीबाट खर्च हुने कुरा हो र समग्र रूपमा हेऱ्यो भने। र यो राजवंशी जाति आज वर्षौंदेखि, कैयौं वर्षदेखि यस्ता कार्यक्रममा धेरै खर्चहरू गरे, तर समाजको अवस्था यो अवस्थामा रहेको छ। र समाज अहिले यो भर्खरै अस्ति भर्खर चुनाव भइरहँदाखेरि मोरङ जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट मोरङ क्षेत्र नम्बर 4बाट सन्तोष राजवंशी विजय भएका छन् भने अन्य झापा, मोरङ, सुनसरी लगायत अन्य ठाउँबाट प्रत्यक्ष रूपमा उम्मेदवारी दिँदा पनि एउटा उम्मेदवार मात्र विजय भएको अवस्था हो। आज राजवंशी जातिले यति पटक गोजीबाट राजवंशी समाजका विभिन्न कार्यक्रममा खर्च गरे, तर अहिले आज एउटा उम्मेदवार विजय भएको अवस्था हो र समग्र रूपमा राजवंशी जातिले ती पैसाहरू कहाँ खर्च गरे भन्ने कुरा पनि बुझ्न एकदम जरुरी रहेको। अभय राजवंशी नेतृत्वको राजवंशी समाज विकास समितिका महासचिव राजकुमार राजवंशीले जानकारी अनुसार आउँदो वैशाखमा अधिवेशन गर्ने भन्ने कुरा जानकारी आएको छ। र आज देशभरि नै आज चिया गफमा उठिरहेको कुरा के हो भने तुई कुण्ड समिति नाछिरे बाबु रे, तुई राजवंशी नेतृत्व समिति र छिकी सुबन्त राजवंशी नेतृत्व र समिति रन्ना छी भन्ने कुरा देखिएको छ। राजवंशी जातिमा यी कुराहरू अहिले चिया गफमा उठिरहेको अवस्था हो र समग्र रूपमा अब राजवंशी जातिले यी कुराहरूलाई चिर्दै एक ढिक्का भएर अधिवेशन गरेर समाजलाई एकीकृत गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। र चिया गफमा राजवंशी समाजका अगुवा र शुभचिन्तकहरू दुईटै समितिलाई एक ढिकामा लाएर अगाडि बढाउनु पर्ने विभिन्न सामाजिक सञ्जाल र चिया गफमा कुराकानी गरिरहेको अवस्था देखिएको छ। र राजवंशी जातिले यस देशमा धेरै ठाउँमा जग्गादानहरू गरे, धेरै ठाउँमा योगदान गरे। सम्भवतः राजवंशी जातिले झापा मोरङ सुनसरीमा जग्गादान अत्याधिक मात्रामा गरे, तर समाज अहिले यो अवस्थामा रहेको छ। समाज जुन तरिकाले अगाडि बढ्नुपर्ने हो त्यो तरिकाले अगाडि नबढिएको अहिले चिया गफमा कुरा उठिरहेको अवस्था हो। राजवंशी जाति अब चाहिँ कसरी के आधारमा के सोचेर अबका दिनमा अगाडि बढ्ने भन्ने कुरा पनि देखिरहेको। राजवंशी जाति यस देशको भूमिपुत्र हो, राजवंशी जाति यस देशको मूलवासी हो, तर म यो देशको भूमिपुत्र हुँ भन्दैमा सरकारले अधिकार ल आफ्नो अधिकार लैजा भनेर भन्दैन भन्ने कुरा आज राजवंशी जातिले बुझ्न एकदम जरुरी रहेको छ। र समग्र रूपमा राजवंशी जाति भूमिपुत्र हो भन्दैमा सबै कुराहरू पुरा हुन्छ भन्न मिल्दै मिल्दैन, किनभने अधिकार नमागेर यो देशमा अधिकार कहीँ पनि नभेटिएको अवस्था हो। तपाईले मधेस आन्दोलन हेर्नुभएको होला, माओवादी सङ्कटकाल, माओवादी जनविद्रोह हेर्नुभएको होला। यस देशमा विभिन्न आन्दोलनहरू भएको अवस्था हो। भर्खरै भाद्र 23 र 24 गते जेनजी आन्दोलन शुद्ध भएको अवस्था हो र जेनजी आन्दोलनमा बालबालिकाहरू मारिएको अवस्था थियो। यी सबै कुराहरूलाई समग्र रूपमा हेऱ्यो भने राजवंशी जाति इमान्दार, वफादार, भूमिपुत्र, मूलवासी भनेर हुँदै हुँदैन भन्ने कुरा अब राजवंशी जातिले बुझ्न एकदम जरुरी छ। र राजवंशी जाति बार बार यो बोलेको अवस्था हो, हामी भूमिपुत्र, हामी भूमिपुत्र, हामी मूलवासी। के हुन्छ र मूलवासी भएर के हुन्छ? हामी आदिवासी भएर अथवा हामी यस देशको भूमिपुत्र भएर के हुन्छ? अधिकार नमागेर त सरकारले त दिने कुरा होइन। र यतिका इतिहास हेऱ्यो भने नमागेर दिएको अवस्था पक्कै पनि छैन होला, तपाईहरुलाई जानकारी होला। यी कुराहरू राजवंशी जातिले बुझ्न एकदम जरुरी रहेको अवस्था हो। साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।